Hello everyone, welcome back to the my YouTube channel. It's me Chandrakala once again. अनि how are you, what's up? I am doing well. अनि त्यहाँबाट तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ फेरि विशेष नयाँ दिन नयाँ भ्लग लिएर म आइसकेको छु। म चाहिँ बाख्रा फार्ममा आइसकेको छु। म चाहिँ विशेष गरी हजुरहरूलाई थाहा छ बाख्रा पालन सम्बन्धी भिडियो जहिले पनि हाल्ने गरेको हुन्छु, तर कहिलेकाहीँ चाहिँ म ऱ्यान्डम भिडियो पनि हाल्छु, किनभने कहिलेकाहीँ अब फ्यामिली प्याकेज हुन्छ, कहिले काहीँ जानुपर्ने होइन, त्यो चाहिँ मेमोरीको लागि हाल्ने गर्छु। अनि विशेष गरी फुलहरूको म विशेष मन पर्छ नि त फुलहरू, त्यही भएर म चाहिँ फुलहरूको भिडियोहरू पनि हाल्छु। अनि विशेष आज मेरो फार्ममा चाहिँ मैले चाहिँ होइन लिची रोपेको छु, धेरै नै लिची छ मेरो, मजाले फलेको छ लिचीहरू, देख्न सक्नुहुनेछ। लिची पनि पाकिसकेको छ मेरोमा चाहिँ। अनि म चाहिँ आज विशेष गरी अब के भिडियो हाल्छु हेर्दै जानु होला। अनि नयाँ भएर हेर्दै हुनुहुन्छ don't forget to subscribe my channel, र पुरानोले हेर्दै हुनुहुन्छ thank you so much. अनि हेर्नुहोस् है गाइस, लिची पाकिसकेको छ, अब लिची म खानेछु। आफ्नै फार्ममा आफूले रोपेर फलाएको खानु चाहिँ एकदमै मिठो भन्दा पनि गर्व लाग्छ साथीहरू। तपाईहरुले पनि आफ्नो मिहिनेतले कमाएर खानु होला। किनेर खाँदाखेरि चाहिँ यो चाहिँ धेरै महँगो पनि छ। मेरोमा चाहिँ धेरै बारीहरू भएको कारणले लिचीहरू थुप्रै रोपेको छु मैले, तर विशेष फल्न थालेको बोट चाहिँ यो मात्रै हो साथीहरू। लिची चाहिँ मेरो फेभरेट फुड पनि हो साथीहरू। सुक निकाल्नु नपाए फेरि। वाउ, मेरोमा चाहिँ आँप पनि छ साथीहरू, आँप पनि मेरो फेभरेट। खाने भए कमेन्ट गर्नु है साथीहरू। नजिकमा हुनुहुन्छ भने त म हजुरहरूलाई फेरि प्रोभाइड गर्नेछु नि फेरि। अभोकाडो यहाँ पनि प्रशस्तै फलेको छ, यो चाहिँ पाकेको छैन साथीहरू। मकैहरू पनि मेरो पाक्दैछ। मकै उसिनेर खानु एकदमै दामी हुन्छ। अब बाख्राहरू जान्छ जङ्गल। साथीहरू मैले चाहिँ अब लिचीहरू पनि टिपेर खाइसकेँ। अब चाहिँ म फेरि मेरो फार्ममा चाहिँ हेर्नुहोस् त सिस्नोहरू चाहिँ फेरि अस्ति मैले देखाएको थिएँ हजुरलाई, बढिसकेको छ। आज चाहिँ म फेरि सिस्नो टिप्न गइरहेको छु। अब चाहिँ मेरो डेली युज डेली काम गर्नुपर्ने रुटिन अनुसार गरिसकेँ। अब चाहिँ म फेरि मेरो घर जाने बेला भयो, अनि म चाहिँ सिस्नो लगेर खानु भनेर चाहिँ सिस्नो टिप्न गइरहेछु। एकदमै यो चाहिँ अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ, यो चाहिँ एक हप्तामा चाहिँ हुन्छ भनेर, एक हप्ता भयो, अब यो चाहिँ खाने बेला भइसक्यो। अनि म चाहिँ टिप्दैछु। टक्क फार्ममा अब मेरो धेरै अब मकैदेखि लिएर हरेक प्रकारको फलफुलहरू छ नि त, अनि त्यो सबै काम चाहिँ मैले गरिसकेँ। अनि बेलुकाको लागि इभिनिङ भएपछि हामी महिलाहरूलाई चाहिँ तरकारीको एकदमै टेन्सन हुन्छ। सो आज चाहिँ म घरमा लगेर सिस्नो खाने तयारीमा छु। अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ, thank you so much. अनि हजुरहरूकोतिर पनि सिस्नो छ भने चाहिँ एकदमै मजाले खानु होला, किनभने चाहिँ यो चाहिँ सबैलाई थाहा छ, शरीरको लागि चाहिँ एकदमै हेल्दी हो र यो चाहिँ हामीले समय समयमा खानुपर्छ। अनि नजिकमा हुनुहुन्छ अनि यो भिडियो हेर्दै हुनुहुन्छ र हजुरहरूकोमा सिस्नोको बोट छैन भने चाहिँ यसको म नर्सरी पनि दिन सक्छु। कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, किनभने यो चाहिँ एकदमै राम्रो हो आफ्नो स्वास्थ्यको लागि। डेली म चाहिँ आफू पनि प्रयोग गर्छु र मेरो बच्चाहरूलाई पनि खुवाउनु सिकाएको छु। हजुरहरूले पनि खानुहोला।